जब कञ्चनको आमा हैन कञ्चनको लास कुरेर बसिरहेकी थिइन् हैन, त्यति बेला उनी न पानी न खाना, उनी छिनछिनमै मूर्छित हुने, छिनछिनमै होसमा आउने हैन, उसको कोख रितिएको छ नि त।
हजुर हजुर हजुर
त्यति बेला गएर प्रहरीले लाठीचार्ज गर्छ, उनीहरूमाथि त्यत्रो शोषण गर्छ भने त्यहाँभित्र बोलाएर चाहिँ हैन अब हामी चाहिँ सहमति गरौँ भनेर त्यहाँ कति दबाब दियो होला। अनिसाको घरमा चाहिँ प्रहरी हैन अरू उनीहरूको गाईको कुँडो पकाउनेदेखि लिएर सबै थोक अनिसाको परिवारलाई चाहिँ लगेर हैन अनिसा लगायत बाबुआमालाई भ्यानमा लगेर कता सुरक्षित राखिदिएको छ।
हजुर
उसको घरमा प्रहरीहरू सेक्युरिटी गर्न बसेको छ, जसको कारणले गर्दा आज कञ्चनको मृत्यु भयो। जो चाहिँ हैन अपराधी हुन् तिनीहरूको घरमा चाहिँ प्रहरीको सेक्युरिटी छ क्या, गाईको कुँडो शुद्ध प्रहरीले पकाएर बस्छ भन्दा कतिसम्म गिरेका त क्या यो प्रशासनहरू कतिसम्म गिरेको।
हजुर हजुर होइन।
युट्युब मिडिया थिएन भने त नेपाल टेलिभिजन अब कान्तिपुर त जाँदैन, कसैको छोरा मर्यो कसैको छोरी मर्यो भने उनीहरूलाई के, कसैको छोरीलाई बलात्कार भएको छ भने उनीहरूलाई के छ र हैन, दिन दहाड उनीहरू त गीत बजाएर बस्छन्, उनीहरूलाई रमाइलो छ के, उनीहरूलाई त के मात्र फोकस हुन्छ भने संसद भवनमा के हुन्छ, प्रधानमन्त्रीले के भन्छ, अब गृहमन्त्रीले के भन्यो, को चेन्ज भयो, त्यो मात्र हो। नेपाल टेलिभिजन भनौँ न राष्ट्रिय मिडियाहरूको काम भनेको त्यति हो।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईहरूलाई हार्दिक स्वागत गरेँ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ पछिल्लो अवस्थाको सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा सोसल एक्टिभिटिजहरूलाई विशेष गरी स्ट्रङली र आफ्नो ढङ्गले र त्यसलाई के भन्छ विश्लेषणात्मक ढङ्गले विश्लेषण प्लस त्यसका चाहिँ खराब कुराहरूको चाहिँ आलोचना र यसको खराब कुराहरूको चाहिँ अन्त्य हुनुपर्छ भन्दै आउनुभएका कलाकार सविता भट्टराईज्यू हुनुहुन्छ। विशेष गरी पछिल्लो अवस्थामा केही मिडियाहरूले चाहिँ उहाँलाई चाहिँ कञ्चनको दिदी भनेर पनि प्रस्तुत गरेछन् र त्यो विषयमा पनि मेरो केही आपत्ति छ भन्ने कुरा पनि गर्नुभएको थियो विशेष अफ the रेकर्डमा। विशेष गरी त पछिल्लो अवस्थामा हामी समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ र ढिला नगरी उहाँलाई स्वागत गरेँ। सविताजी स्वागत छ।
हजुर धन्यवाद।
आराम हुन्छ।
आराम छु।
विशेष गरी मैले ओपनिङमा भने तपाईँलाई केही मिडियाहरूमा कञ्चनको दिदी भनेर प्रस्तुत गरिएछ, के साँच्चीकै कञ्चनकै दिदी हो तपाईँ?
हजुर हेर्नुहोस्, अब केही मिडियाहरूको चाहिँ चाल हुन्छ कि होइन, अब कसैलाई केही भनेर स्क्यान्डल ल्याइहालौँ कि, अब केही केही अब दिएर मान्छेलाई हुन्छ नि, अब यो भ्रम फैलाउने काम चाहिँ के, अब केही भनेर स्क्यान्डल गर्न खोज्ने मिडियाहरूको काम हो होइन। त्यो अब चिनिरहेको अनुहारलाई उहाँहरूले त्यसरी भनिदिनु भयो, त्यसरी लेख्दैमा हुनेवाला त केही पनि होइन। तर यो स्क्यान्डल चाहिँ नफैलाउँ कि मिडिया भनेको त होइन। अब यो हामीले बोलेको कुरा भनेको निष्पक्ष कुरा हुन्छ होइन, अन्यायले न्याय पाउने कुरा हो।
हजुर
हामीले बोल्दाखेरि कसैलाई पीडितलाई सहयोग गर्ने कुरा हो, तर झुटको खेती चाहिँ नगरौँ भन्न चाहन्छु, मिडिया जस्तै बनाउँ भन्न चाहन्छु कि कति बेला दिमाग आउट भइरहेको बेला हुन्छ होइन, उहाँहरूले के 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 सोधेर होइन दिमाग ह्याङ बनाइदिनुहुन्छ कि, अनि तातो न छारोको त्यो स्क्यान्डल गरेर कसैलाई पनि फाइदा छैन कि।
हजुर
एक त जसले बोलिरहेको छ त्यसको नि इज्जत जान्छ र जुन मिडिया हो त्यसको पनि इज्जत जान्छ, त्यही भएर भ्रम चाहिँ नफैलाउँ भन्न चाहन्छु म चाहिँ।
हजुर सबै साँच्चीकै भन्नुपर्दा कञ्चनको दिदी चाहिँ होइन।
हजुर अब कञ्चनको दिदी भन्ने कुरा थाहा छँदैछ तपाईँहरूलाई, धेरै अगाडिदेखि बोल्दै आएको, त्यत्रो सामाजिक सञ्जालहरूमा होइन विभिन्न घटनाको विषयमा बोल्दै आएको, अब चिनिरहनु भएकै हो होइन।
हो हो हो
त्यसरी स्क्यान्डल फैलाइदिँदैन, त्यो भन्ने बित्तिकै कञ्चनको दिदी हुन्छ भन्ने होइन, तर त्यसरी गर्दाखेरि सबैलाई घाटा लाग्छ क्या। जो मिडियाले लिएको छ त्यो मिडिया पनि त यो त झुट रहेछ है भन्ने हुन्छ नि त।
हो
जतिसुकै स्क्यान्डल फैलाएर यो भाइरल बनाउने कुरा होइन नि त। एउटा पीडितले पीडा पाइरहेको हुन्छ, अब उसको न्यायको पक्षमा दिनुको सट्टा उसलाई हेल्प गर्नुको सट्टा यस्तो झुटो झुटो केस ऊ चाहिँ नबनाऊ भन्न चाहन्छु क्या म चाहिँ।
भन्न चाहन्छु। जस्तै पछिल्लो अवस्थामा चितवन घटनाको विषयमा स्पष्ट आवाज राख्दै आउनु भएको थियो, विशेष गरी त्यो केस चाहिँ लगभग मिली पनि सक्यो होइन।
हजुर
1 लाख रुपैयाँ चाहिँ हाम्रो कञ्चनको आमाले लिइसकेपछि लगभग लासको पनि सद्गत गरिरहेको छ। तपाईँले चाहिँ के लाग्छ यो विषय?
हेर्नुहोस्, अब यो केस मिलिसकेको होइन, 1 लाख लिएको पनि होइन र 1 लाखमा त्यो केस मिलेको होइन। त्यो आमा त बिचरा सोझी भएर उहाँले सहमति गरेकै होइन रहेछ। आखिर उहाँलाई एक शब्द पनि अब पढ्न नआउने मान्छे, ज्यामी काम गर्ने मान्छे होइन, अनि एउटा सानो छोरो छ क्या, दुईजना गएर अब त्यहाँका भित्र हेर्नुहोस् न, अब जब कञ्चनको आमा होइन कञ्चनको लास कुरेर बसिरहेकी थिइन् होइन, त्यति बेला उनी न पानी न खाना, उनी छिनछिनमै मूर्छित हुने, छिनछिनमै होसमा आउने होइन, उसको कोख रितिएको छ नि त।
हजुर हजुर हजुर
त्यति बेला गएर प्रहरीले लाठीचार्ज गर्छ, उनीहरूमाथि त्यत्रो शोषण गर्छ भने त्यहाँभित्र बोलाएर चाहिँ होइन अब हामी चाहिँ सहमति गरौँ भनेर त्यहाँ कति दबाब दियो होला। पहिला त जेठो छोरालाई त कञ्चनलाई त मारिदियो मारिदियो, तेरो कान्छो छोरालाई नि मारिदियो भने के हुन्छ? यो मिडियाहरू यिनीहरू सधैँ पछि लाग्छन्। अब भनौँ न कुनै बडीगार्ड, अब कुनै एउटा होइन अब बडी बिल्डरको त बडीगार्डहरू सधैँभरि साथमा हुँदैन, कति बेला छोड्छन् भने मिडिया त कञ्चनको आमाको अब जिन्दगीभर साथमा त रहनेवाला छैन, आमालाई त त्यही ठाउँमा बाँच्नु छ।
हो
विभिन्न किसिमका दबाब पैदा गरेर चाहिँ होइन उहाँलाई चाहिँ सहमति हुन लगाइएको हो कि बाध्यता, यो चाहिँ उहाँलाई बाध्यतामा बनाइएको हो कि नभए त्यो बाध्यता नबनाउने भए।
हजुर
हेर्नुहोस् न, अनिसाको घरमा चाहिँ प्रहरी होइन अरू उनीहरूको गाईको कुँडो पकाउनेदेखि लिएर सबै थोक अनिसाको परिवारलाई चाहिँ लगेर होइन अनिसा लगायत बाबुआमालाई भ्यानमा लगेर कता सुरक्षित राखिदिएको छ।
हजुर
उसको घरमा प्रहरीहरू सेक्युरिटी गर्न बसेको छ, जसको कारणले गर्दा आज कञ्चनको मृत्यु भयो। जो चाहिँ होइन अपराधी हुन् तिनीहरूको घरमा चाहिँ प्रहरीको सेक्युरिटी छ क्या, गाईको कुँडो शुद्ध प्रहरीले पकाएर बस्छ भन्दा कतिसम्म गिरेका त क्या यो प्रशासनहरू कतिसम्म गिरेको।
हजुर हजुर।
अनि हजुर
होइन ठिक छ सविताजी, यस्तो हुन्छ, गाईलाई चाहिँ अब भोक लाग्छ, गाईलाई खाँदा
हेर्नुहोस्, अब त्यो प्रहरीको काम त होइन नि कुनै अपराधीको घरा गएर गाईलाई कुँडो बनाएर खानिदिने, अब तिनीहरूको घरको भकारो सोर्ने, अब त्यो गर्नलाई त सरकारले तलब दिएको होइन, त्यहाँको जनताको पसिनाबाट खाने हो नि त तिनीहरूले तलब भनेको। त्यो जनताको एक एक उसको कर होइन कर काट्छ, विभिन्न कम्पनी भन्दै विभिन्न थरी गरेर विभिन्न ट्याक्स असुलेर खाने हो नि त तिनीहरूले। त्यो अनिसाको परिवारले पाल्ने त होइन नि, अनिसाको परिवारको नोकर त होइन नि त भन्न चाहन्छु मलाई।
होइन तपाईँ चाहिँ अनिसाप्रति रिस चाहिँ किन, यत्रो रिस चाहिँ किन क्या सविताजी?
किन भन्दाखेरि हेर्नुहोस् न, अब जब तपाईँहरूलाई पनि थाहा छ नि त, जब बिहे भयो, बिहे गर्न पनि अब मैले त सबैभन्दा चित्त कहाँ दुख्यो भन्दा सुन्नु न, म सबैभन्दा चित्त कहाँ दुख्यो भन्दा कञ्चनको स्टुडेन्ट बोल्दाखेरि ऊ त टिचर रहेछ नि त, विद्यार्थीहरूलाई पढाउँदो रहेछ।
एउटा महिला भएर एउटा महिलाको सपोर्ट गर्नुपर्ने होइन र? हजुर
अनि त्यति साना साना बच्चाहरू पनि रोइरहेका थिए कि कञ्चनको लागि, किन भन्दा उसले सबै कुरा सेयर गर्ने रहेछ।
हजुर हजुर
र अनिसाले चाहिँ मलाई बिहे गर, म अरूसँग मलाई बिहे गरिदिनु लाग्यो भनेर भिडियो कल गर्दै रुने रहेछ।
हजुर हजुर हजुर
अघिल्लो दिन चाहिँ भाउजूले सुनेको रहेछ है, कञ्चनको भाउजूले, अनिसाले चाहिँ मलाई अरूसँग बिहे गर्दैछन्, मलाई बिहे गर, छिटो बिहे गर भनेर ऊ जबरजस्ती गरेर बिहे गर्न लाउने, अनि काठमाडौँ गएर बिहे गर्ने हाँसी खुसी।
हजुर हजुर हजुर
त्यो दिन पनि स्कुलको उसले पढाउने, कञ्चनले पढाउने विद्यार्थीहरूसँग सबैसँग भिडियो कलमा अनिसा पनि बोलेको रहेछ, कञ्चन पनि अब हामीले बिहे गर्यौँ भनेर हाँसी खुसी भइरहँदाखेरि हजुर सँगै भिडियो कल बच्चाहरूलाई गरेर रहेछन्, बच्चाहरूले प्रत्यक्ष भन्दैछन् होइन, उनीहरूलाई त सबै थाहा रहेछ।
हजुर। ए ए सँगै भिडियो कलहरू पनि गरे रहेछ होइन त?
अब अनिसा आउने जिस्किने, उनीहरूको फोनदेखि लिएर उनीहरूको होइन अब कति अगाडिदेखि प्रेम सम्बन्ध सबै कञ्चनले भन्दो रहेछ कि जे होस् ऊ टिचर जस्तो नभएर साथी जस्तो भएर पढाउने रहेछ कि, स्टुडेन्टहरूलाई पनि सेयर गर्दो रहेछ कि यस्तो कुरा पनि भनेपछि होइन।
कञ्चनले होइन, कञ्चनको ए ए त्यो ए उसको स्टुडेन्टहरूलाई भने। हजुर हजुर हजुर
अनि हेर त्यसपछि जब अब कञ्चन र अनिसालाई त आउनुहोस्, अब ससुराली आउनुहोस्, ढोकभेट फुकाउँ, अब जे गर्नु गरिहाल्नुभयो भनेर बोलाउने। अनि प्रहरी थानामा लगेर एउटै गाउँको दाजुबहिनी, अब तिमल सिन्हा र होइन कुमार पनि काहीँ नभएर दाजुबहिनी हुन्छ, तिमीहरू त एउटै गाउँको दाजुबहिनी, अब बहिनीको खुट्टा ढोक भनेर प्रहरीले आफ्नै श्रीमतीको खुट्टा ढोगाउन लाउने भनेपछि कतिसम्मको ज्याजती त क्या प्रहरीको चाहिँ। अनि महिला प्रहरीले चाहिँ तैँले गाँजा खान्छस् जस्तो तेरो हात कामेको छ भन्दै झुटो झुटो आरोप लगाएर पिटेको। अब हेर्नुहोस् है, अनिसाको परिवारको चाहिँ सबैजना त्यहाँ छन्, अनिसाका परिवार खानदान सबै त्यहीँ होइन। अनि हेर अब कञ्चन त बिचरा एक्लो, त्यही माथि गरिब, अनि दाइ भाउजू पनि काठमाडौँ आएको बेला भनेपछि कोही पनि नभएपछि एक्लो भएपछि उसलाई झुटो झुटो आरोप। अनि फर्स्टमै गएर प्रहरीले सोधेको रहेछ क्या कञ्चन र अनिसालाई। कञ्चनलाई सोधे यो केटी को भनेर सोद्धाखेरि प्रहरीले मेरो श्रीमती भनेछ होइन। अनि अनिसालाई यो केटा को भन्दाखेरि कञ्चन भनेछ। अनि त्यसपछि अनि बयान फेरिदियो, झुटो झुटो आरोप लगायो, गाँजा खाइस् भनेर पिट्यो, बहिनी भनेर खुट्टा ढोक्ला, आफ्नै श्रीमतीलाई बहिनी भनेर खुट्टा ढोक्नु पर्दा त्यो कुन चाहिँले चाहिँ होइन सही हुन्छ र के? त्यो भर नि कति अगाडिदेखिको माया प्रेम थियो होला उनीहरूको, किनभने उनीहरूको घर धेरै टाढा रहेनछ क्या, 100 मिटरको दूरीमा छ भनेपछि उनीहरूको त बाल्यकालदेखिको होला नि त माया प्रेम।
हजुर
किनभने अनिसा पनि 18 वर्ष भइसकेकी केटी हो र कञ्चन जम्मा 21 वर्ष भनेपछि कतिको डिफ्रेन्स हो र होइन।
हजुर हजुर। 16 मात्रै भनेको छ त।
ए भन्नलाई लगाइदिएको रहेछ क्या, 18 वर्ष भएको देख्न नि देखिन्छ, 18 वर्ष भइसक्यो केटी र अब कञ्चन यदि बिहे गरेर अर्को अब उसको श्रीमती भइदिएको भए ल ठिकै छ होइन, छुट्याउनु पर्छ किनभने छोरीको भविष्य नै जान्छ।
हजुर हजुर
तर एउटा त मेहनती केटा रहेछ नि त, अब स्टुडेन्ट अब दुःख गरेर बच्चाहरू पढाउने दुःख गर्ने मान्छेले त पाल्छ नि होइन। अब धनी भनेर धनीका छोराछोरी झन् कति बिग्रेका हुन्छन्, कति बिग्रेका हुन्छन्, बाउ आमाको सम्पत्ति छँदैछ भन्ने होइन, गाँजा चरेस खाने, भाङ खाने होइन, एकदमै बिग्रेका हुन्छन्, म्याक्सिमम बिग्रेका धनीका छोराछोरी हुन्छन् भने त्यो गरिब त होइन दुःख गरेर पढाउने मेहनत गर्ने दुःख बुझेको मान्छेले चाहिँ मेहनत गर्न जान्दछ, उसले त जे गरी भए पनि पाल्थ्यो नि। अनिसालाई त्यति माया गर्दो रहेछ र त बिस्कायो भनेपछि उनीहरूलाई गुरुसानको केसमा पनि नहाल्ने, जब हजुर
ए त्यही भएर चाहिँ तपाईँको चाहिँ अनिसा र अनिसाको परिवारप्रति चाहिँ आक्रोश होइन त?
हजुर, किनभने त्यो केटीले गर्दाखेरि केटी जातमै धब्बा भयो क्या, किनभने उसले यति साँच्चै माया गर्थ्यो भने त मेरो कञ्चन श्रीमान नै हो, किनभने उसले फोर्स गरी गरिकन मलाई। अनि अर्को कुरा होइन, अनिसाको अन्त बिहे गरिदिनु लाग्यो अरे, अन्त बिहे गरिदिँदा चाहिँ ऊ नाबालिग भएन होइन, बालिग भए। अनि कञ्चनसँग बिहे गर्दा चाहिँ कसरी नाबालिग भए? 18 वर्षको केटी अन्त चाहिँ बिहे गरिदिन हुने रहेछ। अहिले उसको अन्त बिहे गर्दा धनी मानीको छोरासँग बिहे गरिदिया, त्यहाँ कञ्चन अलिकति धनी भइदिएको भए ऊ बालिग हुन्थ्यो, सबै कुरा स्वीकार्य हुन्थ्यो। तर अब ऊ कञ्चन गरिब भयो, अब आमा पनि लेबर काम गर्ने भनेपछि कञ्चन चाहिँ अब अनिसा चाहिँ नाबालिग भयो भनेपछि कहाँसम्मको हेपेको त क्या, गरिब भनेर हेपिएको छ क्या यहाँ चाहिँ। अब अनि एउटा प्रहरी हजुर
एउटा तपाईँको भाषाले सापट लिने हो भने कञ्चन चाहिँ गरिबीका शिकार पनि भयो नि त।
हजुर कञ्चनको परिवारलाई अहिले पनि त्यही गर्दैछ त। अब जसको घरमा चाहिँ घटना घटेको छ, जसलाई चाहिँ पीडा छ, जो चाहिँ होइन अब आफ्नो छोराको छोरा जवान छोरा गुमाएर होइन छोराको बिहेमा जन्ती जानुको सट्टा छोरोको होइन मलामी जानु परेको छ, 21 वर्षको छोराको मलामी जानु परेको छ, त्यो आमालाई कस्तो भयो होला, त्यो परिवारलाई कस्तो भइरहेको होला, त्यो दुःख पीडा त हामीले सहन सक्दैनौँ।
हजुर,
किनभने यस्तो अब आफ्नो जवान छोराछोरी, म चाहिँ भन्छु जवान छोराछोरी कसैले पनि गुमाउनु नपरोस्, किनभने छोराछोरी जन्माएर मेरो क्रिया गर्छन्, अब मलाई पाल्छन्, मलाई होइन अब त मैले छोराछोरीलाई यत्रो बनाएँ, आमाको आशै के रहेछ भने अब त मेरो छोराले मलाई पाल्ने बेला भयो, अब मैले ज्यामी काम गर्नु पर्दैन, अब मेरो छोरा ठुलो भयो भनेर खुसी भइरहेको बेला छोराको मलामी जानु पर्यो। यत्रो समयसम्म उहाँले ज्यामी काम गरेर दुःख गरेर मेहनत गरेर छोरालाई पढाउनु भयो, लेखाउनु भयो, यत्रो बनाउनु भयो, बल्ल बल्ल अब छोराले पाल्छ, अब जागिर खान्छ, अब मेरो छोराले केही गर्छ भन्ने बेलामा चटक्क चुडिदिए भन्दाखेरि त्यो आमालाई कस्तो भएको होला होइन। त्यो आमालाई गएर लाठी चार्ज गर्ने प्रहरी भनेपछि कति निर्दयी क्या, उसको घरमा चाहिँ कहिल्यै मान्छे मर्दैनन्, त्यस्ताको घरमा पनि देखाउँछ क्या, त्यस्ता मान्छेहरूको पनि चाँडै नै दिन आउँछ क्या, त्यस्तो दुखी आमालाई रुवाएको।
त्यो होइन, त्यो विषयमा चाहिँ एउटा आन्दोलन भयो, आन्दोलनको विषयमा प्रहरी प्रशासनले हस्तक्षेप गरे हो।
हजुर हजुर
विशेष गरी तपाईँकै भाषामा मिल्नु भन्नुपर्दाखेरि कञ्चन र अनिसा केस चाहिँ मिलेको छैन होइन त?
छैन मिलेको। यो के हो भन्दाखेरि त्यहाँ चाहिँ के आश्वासन पनि दिएका रहेछन् भने लास जलाए र तपाईँहरूले होइन 13 दिनसम्म पुण्यतिथि हुन्छ, त्यो सबै काम सिद्धाएपछि तपाईँहरूले केस लड्न पाउनुहुन्छ भनेर आश्वासन दिएको भर मात्रै कञ्चनको आमाले कञ्चनको लास उठाउन र कञ्चनको लास जलाउन दिएकी हुन्। यो केस मिलिसकेको होइन। उहाँहरूलाई चटक्कै अहिले मिडिया सबैजनाले छोडिदिने हो भने त त्यहाँका होइन मेयर, त्यहाँको मेयरको ज्यादती देख्नु भएन, पत्रकारले आउनुहोस् भन्दा सुद्धा तिमीहरू को भनेर पत्रकारलाई त मान्छे किरा फट्याङ्ग्रा जति पनि गर्दैन, किनभने पत्रकार भनेको त राष्ट्रको चौथो अङ्ग हो, जसले गर्दा झुट के हो सही के हो आज आइरहेको छ। यो युट्युब मिडिया सामाजिक सञ्जाल नहुने थियो भने कति कति केसहरू चाहे न्याय नै नपाओस् तर 3 करोड जनतालाई त थाहा छ नि त हाम्रो देशमा यस्तो छ भन्ने थाहा पाएको नै यही सामाजिक सञ्जालको कारणले गर्दा हो। चाहे उर्लाबारी केस होस्, चाहे जहाँसुकैको केस होस्, यो सामाजिक सञ्जालले सबैभन्दा छिटो पुगेको हुन्छ। अन्याय होइन, जसलाई अन्याय भएको छ त्यो ठाउँमा सबैभन्दा पहिला पुग्ने नै युट्युब मिडिया हो क्या। युट्युब मिडियालाई सलाम गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ, किन भन्दा यसले गर्दा युट्युब मिडिया थिएन भने त नेपाल टेलिभिजन अब कान्तिपुर त जाँदैन, कसैको छोरा मर्यो कसैको छोरी मर्यो भने उनीहरूलाई के, कसैको छोरीलाई बलात्कार भएको छ भने उनीहरूलाई के छ र होइन, दिन दहाड उनीहरू त गीत बजाएर बस्छन्, उनीहरूलाई रमाइलो छ के, उनीहरूलाई त के मात्र फोकस हुन्छ भने संसद भवनमा के हुन्छ, प्रधानमन्त्रीले के भन्छ, अब गृहमन्त्रीले के भन्यो, को चेन्ज भयो, त्यो मात्र हो। नेपाल टेलिभिजन भनौँ न राष्ट्रिय मिडियाहरूको काम भनेको त्यति हो होइन। उनीहरूले चाहिँ कसको कहाँ कहाँबाट पैसा आउँछ र कसको एड बजाउन पाउँछु भने त्यति हो। तर यो युट्युब मिडिया सामाजिक सञ्जाल भनेको चाहिँ जसको घरमा दुःख परेको छ, जसलाई अन्यायमा परेको छ, जसलाई दुःख कष्ट भित्र छिरेर निकाल्न सक्ने भनेकै युट्युब मिडिया हो। र त्यस्तो पत्रकारले नबोलाउँदा बोलाउँदाखेरि मेयरले त किरा फट्याङ्ग्रा जति पनि गर्ने र तिमीहरू को, तिमीहरूले बोलाउँदै म आउने, तिमीहरू को हो भनेर जहाँको मेयरको पनि दादागिरी क्या अहिले चाहिँ। हजुर दादागिरी।
सबै कुरा त्यहाँ देख्दाखेरि चाहिँ दादागिरी दादागिरी देख्नुभयो।
अहिलेको मेयरहरू हेर्नु न, उर्लाबारीको मेयर हेरेर त्यत्तिकै दादागिरी लकडाउनको समयमा अब जनतालाई कति डङडङ्ती कुटेर होइन घरबाट निस्क्यो भने कुट्छ। उसको मैले त धेरैचोटि भने कि उसको घरमा पो अब कतिसम्मलाई पुग्ने पुरुष त कमाएर राखेको छ र उसलाई निस्किनु पर्दैन। तर गरिब दुखी जनताहरू त के गरून् बिचरा, खाना नपाएर होइन अब एक पैसाको लागि मान्छे तर्सिनु भएको थियो, एक गेडा चामलको लागि मान्छे तर्सिनु भएको थियो लकडाउनको समय भनेपछि दुःख पाएर निस्केको हुन्, त्यति बेला कुट्यो। उर्लाबारीको केसमा, सदीक्षाको केसमा त्यस्तै दादागिरी देखायो। अहिले चितवनको मेयरले तिमीहरू को म आउने, को हो तिमीहरू भनेर रुखो जवाफ दिन्छ भनेपछि यिनीहरू खासमा भने त्यो।
अब चाहिँ हजुर, अब चाहिँ के हुन्छ कि अब
हजुर अब के हुन्छ भन्दाखेरि सबैजनाले साथ दियो भने न्याय पाउँछ, न्याय पाउनुपर्छ। कञ्चनको आत्माले शान्त हुनुपर्छ र कञ्चनको आमाले पनि न्याय पाउनुपर्छ। किनभने उनको त्यो छल्यो भन्नुपर्छ। किनभने अब मलाई छोराले कमाएर पाल्छ, अब चाहिँ मैले दुःखका दिन गएँ। अब किनभने कञ्चनको आमा पनि बिस्तारै बुढी हुँदै हुनुहुन्छ होइन, सधैँ उहाँले ज्यामी काम गरेर सधैँ निर्वाह धान्न पनि सक्नुहुन्न र बिचमा एउटा आफ्नो कलेजोको टुक्रो नै गएपछि, किनभने आफ्नो छोराछोरी मरेको आमा बाउ भनेको सधैँभरिको लागि त्यो चोट रहिरहन्छ क्या, एकदमै दुखी हुने, बिरामी परिरहने होइन। त्यो अब उहाँ कमजोरी हुनुहुन्छ, उहाँले सधैँ सक्नुहुन्न, त्यो भरपाई पनि गर्नुपर्छ अनिसाका परिवारले। र अनिसा लगायत त्यो प्रहरी जो छ होइन, जसले दाजुबहिनी बनायो, कञ्चनलाई कुटपिट गर्यो, अनिखेर अनिसाको बाबुआमा अनिसालाई चाहिँ दुरुस्तानको केस लगाएर जिन्दगीभरको लागि खेलिदिनुपर्छ र कञ्चनको होइन परिवारलाई चाहिँ भरपाई दिनुपर्छ। आमालाई कतिसम्म केसम्म सकिन्छ त्यो सबै भरपाई दिनुपर्छ। त्यत्रो उपचार गर्न कति लाग्यो होला, अब कसरी जीविका धान्छन्, त्यो सबै अनिसाको परिवारले मिलाइदिनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हस् त, महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।